डाङ र डुङडुङ गर्नुपर्छ।
सुनसरीको घटनामा चाहिँ हर्क साम्पाङको 100% हात छ।
म यत्रो कल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ।
उसैको प्लानिङबद्ध रूपमा चाहिँ यो घटना घटाएको हो।
कि दाइ कहिले आउने हौ तपाईँ नेपाल आउनु पर्यो यहाँ।
एन्ड स्पेसली टार्गेट चाहिँ सुदन गुरुङलाई गरेको छ। रिस चाहिँ अस्ति न त्यो जनकपुरमा लखाइदिएको भन्नेदेखि त्यो फोन गरेको, फोन उठाएन, बिहान 7 बजीसम्म गृहमन्त्रीको फोन अफ थियो भन्ने कुरालाई चाहिँ त्यहाँ सँगै जोडेर चाहिँ यो सबै गरेको। यो 100% हर्क साम्पाङको हात छ। किनभने यहाँ मुस्लिम र क्रिस्चियनहरू बिच त्यहाँ झगडा परेको छ होइन, झगडा परेको छ कि त्यहाँ मुस्लिम पनि त्यो रविना खातुन पनि हर्क साम्पाङकै पार्टीमा छ, अनि क्रिस्चियन त ऊ नाइके भइहाल्यो, पास्टर भइहाल्यो, अनि अलिअलि हिन्दूहरू छन् होइन। त्यो सबै मिलेर यो चाहिँ सरकारलाई नै दोष लाउनुपर्छ भन्ने हिसाबले चाहिँ यिनीहरूकै प्लानिङबद्ध रूपमा चाहिँ यिनीहरूले यो घटना घटाएको हो। यो प्रष्टै देखिन्छ नि त। अब मलाई थाहा छ यो हर्क साम्पाङको झोले झालीहरू आएर मलाई गाली गर्छन्। त्यो गाली गर्ने मान्छेहरू कुनै पनि त्यहाँ फेस रियल आइडेन्टिटी छैन, सबै फेक आइडी बनाएर गाली गर्छन्। गर तिमीहरू होइन, तिमीहरूलाई जानेको तिमीहरूको क्यापेसिटी नै यति नै छ, अब गर। तर अझै पनि भन्छु, यो सुनसरी घटनामा 100% हात चाहिँ हर्क साम्पाङकै छ के। हर्क साम्पाङले भित्रभित्रै मास्टर प्लानिङ गरेर चाहिँ सबै यो भएको हो के। अरू।
सदनदेखि सडकसम्म रोइलो मचाउने, तर आज आफ्नै क्षेत्रमा यस्तो घटना घटिराख्दाखेरि पनि चुपचाप लागेर मुसाको दुलोभित्र पसेर बस्ने। सम्पूर्णमा नमस्कार। आजको यो विषय चाहिँ तपाईहरुलाई कस्तो लाग्छ साथीहरू, भिडियो अन्तिमसम्म हेरेर कृपया कमेन्ट गर्नुहोला। म के भन्न चाहन्छु भने विगतका दिनमा सदनदेखि सडकसम्म रोइलो मचाउने माननीय हर्क प्रसाद गुइठेज्यू, हिजो जानकी मन्दिरमा तपाईलाई छिर्न नदिँदाखेरि तपाईले सेकेन्ड सेकेन्डमा स्ट्याटस लेख्नुभयो, व्यक्ति नै पछि भाषण दिनुभयो, पत्रकार युट्युबरहरू सामाजिक सञ्जालमा छाप छाप्ती ल्याएर तपाईले आफ्नो अभिव्यक्ति दिनुभयो। तर आज तपाईकै क्षेत्रमा यो किसिमको घटना घटिरहेको छ जहाँ चाहिँ हिन्दू भाइ बहिनीहरू मरिरहेका छन्। यो बेलामा तपाई चुपचाप कुन चाहिँ मुसाको दुलोमा बसिराख्नु भएको छ? किन यो विषयमा तपाई बोल्नु भएको छैन? किन आवाज उठाउनु भएको छैन? कि त्यो तपाईको क्षेत्रमा मरेका भाइ बहिनीहरू नेपाली नागरिक थिएनन् र तपाई बोल्नु भएन? किन बोल्नु भएको छैन तपाई? के कुराले रोकेको छ तपाईलाई यो विषयमा बोल्नको लागि? खोइ त अहिले कुनै पनि विषयमा स्ट्याटस पनि आएको छैन, कुनै पनि विषयमा तपाईले अभिव्यक्ति पनि दिनुभएको छैन, कुनै पनि मिडिया कर्मीहरूसँग तपाईले बाजी पनि गर्नुभएको छैन, कुनै मिडियामा तपाईले बोल्नु भएको छैन कि यो घटना घट्नु हुँदैन थियो, किन यसरी यो घटना घट्यो, हामी सबैजना नेपाली हो, हामी सबै मिलेर बस्नुपर्छ, यसरी जातीय र के अरे धर्म विरुद्धमा हामीले लडाईँ झगडा गर्नु हुँदैन। जुनसुकै धर्म माने पनि जुनसुकै जातका भए पनि हामी चार जात 36 वर्णका साझा फुलबारी बनेर बसेका नेपालीहरू हौँ। विगतमा यस्तो किसिमको घटना घटेको थिएन। एमाले काङ्ग्रेस माओवादीले लुट्नसम्म लुटे, धुत्नसम्म धुते, कुट्नसम्म कुटे, कयौं व्यक्तिहरूलाई मारे, तर तिनीहरूले जातीय र धर्म विरुद्धमा कहिल्यै पनि लडाईँ गरेका थिएनन्। कुनै दिन पनि यस्तो खालको लडाईँ भएको थिएन एमाले काङ्ग्रेस माओवादीको पालामा भने। तपाईहरू अहिले सदनमा आइसकेपछि जुनसुकै कुरामा पनि रोइलो मचाउने, जातीय विभेद निकाल्ने, यस्तो खालको खाना पाउनुपर्छ, यो ठाउँमा जान पाउनुपर्छ, यो ठाउँमा किन निषेध गरियो, त्यो ठाउँमा किन निषेध गरियो, यो हिन्दू, यो मुस्लिम, यो बुद्धिस्ट, यो के जाति भनेर तपाईहरू जातीय विभेदमा सिर्जना निकाल्ने, तपाईहरू के सदनमा बसेर तपाईहरू रोइलो मचाउने, एक अर्काको खुट्टा तान्ने, मिलेर अगाडि बढ्न नसक्ने, कुनै कसैको पद र पावर देखेर तपाईहरूलाई डाहा लाग्ने, ईर्ष्या लाग्ने तपाईहरू, जसले कि तपाईहरू आफ्नो खुट्टामा उभिन सक्नु भएको छैन, त्यो व्यक्तिले चाहिँ म सदन हाँक्छु भनेर रोइलो मचाउने, दिनै पछि झगडा गर्ने व्यक्ति तपाई माननीय हर्क साम्पाङज्यू, आज तपाईलाई कुन चाहिँ कुराले रोकेको छ र यो विषयमा तपाई बोल्नु भएको छैन? कुनै
अहिले सुनसरी क्षेत्रमा फेरि हिन्दू सम्राट सेनाहरूले आन्दोलन गर्न लागेछन्। अस्ति हर्क साम्पाङ सरलाई जानकी मन्दिरमा जाँदाखेरि प्रवेश निषेध गर्दाखेरि यिनीहरूलाई लखेट्न पर्छ, यिनीहरूले जातीय द्वन्द्व ल्याउने भन्दाखेरि तिमीहरू खुसी भएर यसलाई त यस्तै बनाउनु पर्छ भनेर भिडियो बनाएको थियौ नि। तिमीहरूले हो कि जिम्मेवारी ल्याउने भनेको? सामाजिक सञ्जालमा उचालेको तिमीहरूले हो भन्न सक्दैनौ। हामी सबै नेपाली हो, हामी सबैको जात धर्म भाषा फरक भए पनि हामी नेपाली हो, हामी सबै मिलेर बस्नुपर्छ, हामी द्वन्द्वतिर जान हुँदैन भनेर नभन्ने, ठिक भयो ठिक भयो भन्ने। अहिले फेरि आफूमाथि पर्दाखेरि चाहिँ फेरि उता हर्क साम्पाङ सरले एक एक मिनटमा पोस्ट गर्नुहुन्छ कि हामी सबै मिलेर बस्नुपर्छ, शान्ति होम शान्ति होम, हामी झगडा नगरौँ, हामी सबै नेपाली दाजुभाइ हो भनेर भन्दाखेरि चाहिँ तिमीहरूको आँखामा पट्टी बाँधेको छ, देख्दैनौ। अहिले फेक भोइस रेकर्ड निकालेर अनि फेक स्ट्याटस लेखेर हर्क साम्पाङ सरलाई बदनाम गरेका छन्। यस्तो यस्तो कार्य गर्नेलाई तुरुन्त यो सरकारले कारवाही गरेन भने भोलि साँच्चीकै नै जातीय द्वन्द्व, धार्मिक धर्मको नाममा द्वन्द्व हुन्छ नै। त्यही भएर यस्तो झुटो समाचार गराउनेलाई तुरुन्तै कारवाही गर्नुपर्छ के। त्यही भएर अरूको दुःखमा खुसी हुने होइन के, अरूको दुःखमा आफू पनि दुखी हुने, अरूको खुसीमा आफू पनि खुसी हुने बानी बसाल्यो भने बल्ल राम्रो हुन्छ।
यो हर्क साम्पाङको स्ट्याटस हेरौँ। अब उसले चाहिँ अस्ति घटना हुनुभन्दा अगाडि नै चाहिँ अब केही दिनमै सुनसरीमा चाहिँ अब धार्मिक द्वन्द्व हुँदैछ, जय माटो जय श्रमदान भन्या रहेछ। अनि यत्रो गर्दा पनि यसको यत्रो प्रुफ छ 2013 देखिको होइन, यति धेरै प्रुफ छन् क्या। तर यो नेपाल सरकारले किन हर्केलाई चाहिँ कारवाही गर्न सकिरहेको छैन कि? म एकदमै फ्रस्ट्रेट भइरहेको छु त्यो कुरामा चाहिँ। जो मान्छेले चाहिँ जातीय र धार्मिक द्वन्द्व फैलाएर चाहिँ आज सुनसरीमा त्यत्रोजना मान्छेहरू मर्यो, मान्छेहरू हस्पिटलमा छटपटिरहेको छ होइन, तर हर्क साम्पाङलाई किन कारवाही गर्न सकिएको छैन क्या? म त्यो छक्कै परिरहेको छु क्या। किन जुन नेपाल सरकारले चाहिँ हामीले आवाज उठाइराख्दाखेरि हर्केलाई किन कारवाही गरिएन, यसको यस्तो यस्तो स्ट्याटस छ भनेर भन्दाखेरि बेलैमा चाहिँ हर्केलाई त्यो चाहिँ कानुनी उपचार गरेको भएदेखि आज त्यो घटना पनि घट्ने थिएन क्या। तर अहिलेसम्म यार गर्छु गर्छु भन्छ, अहिलेसम्म कसैले पनि कारवाही गर्न सकिरहेको छैन कि नेपाल सरकार।
माननीय हर्क साम्पाङज्यूले भर्खर एउटा स्ट्याटस लेख्ने फुर्सद पाउनुभएछ। अस्ति सुनसरीमा लडाइँ हुन्जेलसम्म उहाँलाई फुर्सदै थिएन, आज बिहानबाट एक दुईटा लेख्न थाल्नु भएको छ। अनि के लेख्नु भएको छ भन्दाखेरि सरकार सर्वत्र असफल, अब त विकल्प खोज्ने होला नि त। अरे उहाँलाई त सरकारमा गएको भोलिपल्टदेखि बालेनको रिसले मार्ग प्रशस्त गरेर राजीनामा दिए, भोलिपल्टबाटै सुरु भएको। उहाँको त एउटै उद्देश्य र इन्टेन्सन यो दिमागमा के छ भने बालेनलाई कसरी गिराउने, कसरी लडाउने, कसरी यसलाई हटाउने। भोलिपल्टैबाट रविजी हुनुपर्छ होला, तिमीले सिकाउने हो, तिमीले सिकाउने हो। जो भोट दिएर जनताले जुन म्यान्डेट दिएर गएका छन्, रासोपामा जुन खालको सम्झौता भएको छ त्यही अनुसार हुन्छ। तिमीले यो भन ऊ भन भने तिमी महाराज कहाँका को हौ? र सरकार कहाँनिर असफल भयो? सरकार कहाँनिर असफल भयो? सरकारले सुकुम्बासीलाई धनी पूर्जा दियो, मैले गर्दा पेट्रोलको भाउ संसारमा विश्वव्यापी बढ्दाखेरि उचालेर जनतालाई भड्काउने मान्छे तिमी हौ। अहिले घटाउँदाखेरि मैले गर्दा, त्यो जनताले बुझेछन् है, जनताले राम्रोसँग बुझेछन्। अहिले सुनसरीको घटनालाई पनि राम्रोसँग हेरेछन्। अहिले बालेनको विरोध गर्ने को को? केपी ओली, महेश बस्नेत, प्रचण्ड, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ नम्बर 1 होइन? किनभने रिस छ, के गर्ने त? आफूले सत्ता चलाइरहेको, खान नपाएको, के गर्ने? दुई चारजना पुरानाले तिमीहरूलाई उचाल देखान्, तिमीहरू उचाल लेखौ। बालेन र सुदन देखेर त तिमीहरूलाई यति धेरै रिस छ। बालेन प्रधानमन्त्री भएको रिस हो। देश बनोस् नबनोस्, भाडमा जाओस्, जनता मरुन्, केही बाल फरर, तिमीहरूलाई त जनता लडाउनु छ, भत्काउनु छ, किनभने सरकार असफल देखाउनु छ। तर जो दुई तिहाई जनताले दिएका छन् नि, ढुक्क छन्, उनीहरूलाई कुनै ऊ छैन। सरकारले राम्रो गर्दैछ, छिटो परीक्षाफल प्रकाशित गरेको छ, समयमा लाइसेन्स पासपोर्ट दिएको छ, घर घरै पुऱ्याएको छ, सुकुम्बासीले पूर्जा पाएका छन्, सहकारी पीडितले ऋण जति पनि थियो उनीहरूको त्यो अनुसारको पैसा फसेको पाएका छन्। तर ऋण खाएकालाई नतिर भन्ने दुर्गा प्रसाई जस्ता, त्यसैलाई अहिलेसम्म दुर्गा प्रसाईलाई यसो नभन है तिमीले, किनभने ऋण खाएकालाई तिर्नुपर्छ भन्नुहोस् भनेर एकचोटि तिमीले स्ट्याटस लेख्यौ, किनभने तिमी तिनीहरूसँग मिलेका छौ। त्यसैले तिमीहरूले दुर्गा प्रसाई, प्रचण्ड, महेश बस्नेत, केपी ओली, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ यिनीहरू मिलेर प्रधानमन्त्रीको राजीनामा माग्दा हामीलाई केही नौलो लाग्दैन। तिमीहरू हिजो पनि दुश्मन थियौ, आज पनि दुश्मन छ। सरकार असफल बनाउन तिमीहरू आफ्नै घरका मान्छे मार्न नि पछाडि पर्दैनौ। त्यो कुरामा जनतालाई एकदम ढुक्क छ। त्यही भएर सरकार असफल भएको होइन, सरकार सफल भएको देखेर तिमीहरूलाई निद हराम भएको हो। खबरदार बालेन सरकार, यिनीहरू सबलाई ठिक पार। दुर्गा प्रसाईले मुख आए जति सुदन गुरुङलाई बोल्दाखेरि किन समाउनु सक्दैन सरकारले? महेश बस्नेतले जे पातै बोल्दा महेश बस्नेतलाई किन कारवाही हुँदैन? कि तिमीहरू त्यही खालका छौ र? किनभने तिनीहरूलाई जे पनि बोल्ने छुट छ। सरकारले पनि तिनी अराजकहरूलाई त्यही ठाममा लिनुपर्छ। अहिले ऋण खाने नतिर भनेर उस्काउने, एउटा धर्मको नाममा द्वन्द्व गराउने, आफू 10वटा पार्टीसँग मिल्ने। त्यसैले खबरदार तिमीहरूले बालेन र सुदनमा औँला उठाउनुभन्दा पहिला बालेन र सुदनका पछाडि भएका दुई तिहाई जनतालाई नबिर्सिनु। जब दुई तिहाई जनता सडकमा आउँछ नि, तिमीहरूको हालत के होला त्यो सम्झ, एकचोटि त्यो सम्झ। यदि फागुन 21 सम्झिन्थ्यौ भने यो खालको प्रतिक्रिया तिमीहरूले गर्थेनौ, किनभने फागुन 21मा स्पष्ट बहुमत आएको पार्टी हो रासोपा, कसैले हल्लाउँदैमा हल्लिने पार्टी होइन।
तिमीहरू एकजनाको स्वार्थको लागि कसैले राजीनामा माग्दैमा दिन्छ भन्ने सोचे हौ? खबरदार।
सुनसरीमा यो एउटा मुसलमानहरूको समूह, एउटा चाहिँ अराजक समूहले चाहिँ यो जुन हिन्दूहरूमाथि गरेको यो एउटा चाहिँ साङ्घातिक आक्रमण होइन, यो एकदमै निन्दनीय छ होइन। यिनीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ होइन। एउटा नेपाल जस्तो एउटा चाहिँ यति राम्रोसँग मिलेर बसेको एउटा बहुसांस्कृतिक भाषा भएको एउटा धर्म भएको चाहिँ देशमा, एउटा हिन्दू राज्य भनेर थाहा भएको देशमा चाहिँ एउटा मुसलमानहरूले अहिले देशमा चाहिँ एउटा आफ्नो सत्ता, आफ्नो दम्भ, आफ्नो धर्म चाहिँ ठुलो भनेर यदि यिनीहरूले विद्रोह देखाउन खोज्छ भने होइन, यिनीहरूलाई सबक सिकाउन जरुरी छ। यिनीहरूलाई नेपाल सरकारले हदैसम्म कारबाही गरेर यिनीहरूलाई यो जति पनि यो समूह छ नि एउटा अराजक समूह होइन, यिनीहरूलाई घुँडाभन्दा मुनि होइन, यिनीहरूलाई निदा निदा ताकेर दिनुपर्छ। यिनीहरू जस्तो एउटा चाहिँ एउटा नाजायज रगतहरूले गर्दा चाहिँ देशमा चाहिँ अब एउटा चाहिँ जातीय मात्र होइन कि यो एउटा चाहिँ धार्मिक युद्ध हुन लाग्दैछ होइन। यो भनेको एकदम गलत छ, यो हुन हुँदैन। किन भन्दा नेपाल हिजोको पिता पुर्खाको कालदेखि नै एउटा हिन्दू राज्य भनेर चाहिँ घोषणा भएको देश हो होइन। यसमा बुद्ध धर्म मान्ने मान्छेहरू, अरू धर्म मान्ने मान्छेहरू, सबैजनाको मान्छेहरू छ क्या। एउटा हिन्दू राज्य भनेर स्थापना भइसकेको देशमा चाहिँ तिमीहरूले मुस्लिमहरूले मुसलमान भनेर चाहिँ ठुलो बन्नुपर्ने कारण के? तिमीहरूले मस्जिदमा चाहिँ माइक बजाएर उहाँ गरेर चाहिँ त्यो के के साउन्ड निकाल्ने बेलामा अनेक गर्दा त हिन्दूहरूले आएर तिमीहरूलाई त फुटाएको छैन, केही गरेको छैन, अनि तिमीहरूले यस्तो विद्रोह गर्नुपर्ने। तिमीहरू जस्तो एउटा भतुवा कुकुरहरूले गर्दा होइन, एउटा राम्रोसँग मिलेर बसेको मुसलमानहरू र एउटा अरू जाति बिच, अरू अरू धर्म मान्ने बिच चाहिँ एकदम ठुलो चाहिँ मतभेद भएको छ। यो कुराले गर्दा यो जुन पनि ग्रुपले चाहिँ यस्तो काम गरेको छ, यिनीहरूलाई तत्काल समातेर मुसलमान दाजुभाइहरूले तपाईँले मस्जिदमा लगेर यिनीहरूलाई चाहिँ भोग दिनु होला अथवा यिनीहरूलाई चाहिँ बलि चढाउनु होला भन्न चाहन्छु म होइन। यो हुन सक्दैन, देशमा चाहिँ यसरी चाहिँ विद्रोह हुन्छ। यो कुराले नेपाल सरकारको एकदम ध्यान आकर्षण गर्न चाहन्छु म यो कुरामा कि देशमा कुनै पनि धर्मले चाहिँ म ठुलो म ठुलो भनेर चाहिँ यस्तो गर्यो भने यिनीहरूलाई देश निकाला गर्नुपर्छ र।
त्यो जानकी मन्दिरभित्र बसेको भगवानले त विभेद गर्छ कि गर्दैन थाहा छैन, तर तपाईँ त्यो मन्दिरको गेटमा बसेर डलर र पैसा र दान दक्षिणामा पालिएका ठेक्केदारहरूले चाहिँ विभेद गर्नुहुन्छ। मेरो भिडियो तपाईसम्म पुगेछ भने शशि सनातनी मेरो भिडियोको रिप्लाई दिनुहोला। विदेशीहरू तपाईँको मन्दिरमा भ्रमण गर्न आउँदाखेरि कहिले उहाँलाई सोध्नु भएको छ तपाईँले कहिले गाई खानु भएको छ कि छैन? तपाईँको पुर्खाले गाई खान्छ कि खाँदैन? तपाईँको देशमा गाई काटिन्छ कि काटिँदैन? तपाईँको देशमा खुल्लम खुल्ला गाईको मासु बिक्री हुन्छ कि हुँदैन? तपाईँका देशका नागरिकले गाईको मासु खान्छन् कि खाँदैन भनेर। तर तपाईँले खुल्लम खुल्ला अझ ती पर्यटकको खुट्टा ढोगेर तपाईँहरूले मन्दिरको भ्रमण गराउनुहुन्छ, पूजाआजा गराउनुहुन्छ, डलर समाउनुहुन्छ। एउटा देशको नागरिकलाई चाहिँ जुन देशको राष्ट्रिय जनावर नै गाई छ, जुन देशमा खुल्लम खुल्ला गाई काट्न पाइँदैन, गाई काट्यो भने कारवाही हुन्छ, त्यो देशका नागरिकले आफ्नो देशको मन्दिरमा दर्शन गर्न जाँदाखेरि गेट बन्द गर्नुहुन्छ, अपमान गर्नुहुन्छ। तपाईँहरू धार्मिक वस्त्र लगाएर धर्मको जोगेर्ना गर्ने भन्ने व्यक्तिहरूमा चाहिँ धार्मिकता किन देखिँदैन? धर्मका कुराहरू किन निस्किँदैनन्? सबैभन्दा मान्छेको मन दुखाउने तपाईँहरू, पाप गर्ने तपाईँहरू, विभेद गर्ने तपाईँहरू, उचनिच गर्ने तपाईँहरू, मानवता हटाउने तपाईँहरू, मनमा कालोपन भएका तपाईँहरू, अनि तपाईँहरूले धर्म जोगाउनुहुन्छ, तपाईँहरूले धर्मका कुरा गर्नुहुन्छ। छ तपाईँमा मानवता? धर्म भनेको के हो? व्यवहारमा हेर्दा त पापै पाप मात्रै देखिरहन्छ त। यदि भोलि कसैले यो देशलाई कुदृष्टिले हेर्यो भने, यो देशमा कुनै सङ्कट आयो भने यो देशलाई बचाउनको लागि छाती थाप्ने भनेको नेपाली नागरिक हुन्छ। त्यो चाहे धर्म सङ्कटमा पडोस् कि सीमा सङ्कटमा पडोस् कि राज्य सङ्कटमा पडोस् कि राष्ट्रियता सङ्कटमा पडोस् कि यो देशको नागरिक सङ्कटमा पडोस् कि या यो देशको आर्थिक सामाजिक हरेक किसिमले कुनै पनि सङ्कट आयो र कसैले यो देशप्रति आँखा लगायो भने त्यति बेला छाती खोलेर लड्न सक्ने भनेको नेपाली नागरिक हो। शशि सनातनी, तपाईँ धर्म सिद्ध्याउन जानकी मन्दिरमा प्रवेश गरेको व्यक्ति हो कि धर्म जोगाउन, सनातनी धर्म बचाउन लागेको हो? तपाईँको व्यवहार र तपाईँले गरेका क्रियाकलाप देखेर हिन्दू धर्म सनातन धर्म बच्ला जस्तो लागेन।
सुनसरीमा भएको अत्यन्त संवेदनशील र अत्यन्त दुखद घटनालाई लिएर कुनै पनि बहानामा राजनीतिकरण गर्नु हुँदैन भनेर आज रास्वपा सभापति रवि लामिछानेले विज्ञप्ति निकाल्नु भएको रहेछ हैन। र सोही विज्ञप्ति मार्फत उहाँले सम्पूर्ण रास्वपाका स्थानीय समितिका सम्पूर्ण सदस्य लगायत सम्पूर्णलाई शान्ति र सद्भाव कायम राख्न सहयोगी भूमिका खेल्नको लागि निर्देशन पनि दिनुभएको छ।
नमस्कार। कुनै पार्टीप्रति आफ्नो आफ्नो आस्था रहनु हैन, त्यो साधारण कुरा हुन्, स्वाभाविकै हुन् हैन। कुनै धर्मप्रति पनि आफ्नो आफ्नो आस्था रहनु, आफ्नो विचारहरू मिल्नु, कुनै धर्मलाई आफूले अपनाउनु, तिनीहरू पनि स्वाभाविक कुराहरू हुन्। अस्वाभाविक कुराहरू, असाधारण कुराहरू के हो भने जब देशको कुरा हुन्छ, देशका कुराहरूमा मत भिन्नता भयो भने हैन, विचारहरू बाँझियो भने हैन, त्यो भनेको असाधारण कुरा हो। त्यसले राम्रो सङ्केत दिँदैन, त्यसले देशमा अरू द्वन्द्व ल्याउँछ हैन, समाज भाँडिन्छ, अशान्ति मचाउँछ भन्ने कुराको एउटा सङ्केत हो। अहिले त्यही भइरहेको छ है। के भन्न चाहन्छु भने देशका जति पनि मुद्दाहरू छन्, देशले कहिले हारिनु हुँदैन। तपाईँले हार्दा भयो, मैले हार्दा भयो, केही हुँदैन, फेरि उठेर जित्न सकिन्छ, फेरि लडाइँ लड्न सकिन्छ, तर देश भनेको कहिले हार्नु हुँदैन हैन। देश जब हार्छ तब हामी सबैले चाहिँ हामी सबका सबको चाहिँ शिर निहुरिन्छ र हामीले हारेको महसुस हुन्छ र हामी केही पनि गर्न सक्दैनौँ के हैन। अहिले समाजमा चाहिँ जति पनि हुनुहुन्छ हैन, आफ्नो आफ्नो धर्ममा आस्था राख्नु पाइयो है, आफ्नो आफ्नो सद्भावमा रहेर बस्नुहोस् हैन, एकअर्कालाई सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्। अझ के भन्छु भने धार्मिक गुरुहरू तपाईँहरूले भनेको चाहिँ मान्छे जनताहरूले चाहिँ छिट्टो चाहिँ अपनाउँछन् कि तपाईँहरूको कुराहरू। यस्तो बेलामा हो तपाईँहरू बोल्ने, बौद्धिक व्यक्तिहरू बोल्ने हैन, शिक्षित व्यक्तिहरूले चाहिँ समाजमा चाहिँ अब भड्काउ हुनु हुँदैन है। देश जति रोयो रोयो, देशमा जति विध्वंस भयो भयो, हिजो भाद्र 23 मा पनि यस्तै भयो हैन, कति मान्छे मरे हैन। अहिले पनि अब 2 जना देखाइएको छ, तर भनेको छ 7 जना भनेको छ। अब नेपाल सरकारले आधिकारिक रूपमा नभनेपछि हामीले भन्न मिल्दैन, तर त्यहाँका व्यक्तिहरूले के भनिरहेका छन् भने 7 जना मरिसके भनेका छन्। एउटा सानो विषयमा लिएर यति ठुलो दङ्गा हुनु त राम्रो कुरा होइन नि त, यो राम्रो सङ्केत हो त होइन। अब यस्ता विषयहरूमा चाहिँ देशको प्रधानमन्त्रीले स्ट्याटस लेख्ने होइन, एउटा सानो संवेदन गर्ने हो। प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ सर्वदलीय बैठक बोलाउने हो, कसरी अगाडि बढ्ने हामी, अब कसरी के गर्ने अब भन्ने हो कि। प्रधानमन्त्री जहिले तपाईँ फेसबुकमा भएर भएन त, फेसबुकको स्ट्याटस हेरेर ए हाम्रो प्रधानमन्त्रीले यस्तो गर्नुभयो भन्ने हो र। तपाईँहरू गटङटङ ताली बजाएर चाहिँ वा वा नभन्नुहोस्, प्रश्न गर्नुहोस्। यस्तो बेलामा तपाईँ बोल्नुहोस् भन्नुहोस्, तपाईँ बोलेको हामीलाई सुन्नु छ भन्नुहोस्। कमसेकम एउटा अभिभावक हो नि त, अभिभावकले दुई शब्द बोल्दा पनि मान्छेलाई चाहिँ कस्तो हुन्छ भने एउटा मनमा शान्त हुन्छ कि, त्यसको लागि पनि बोल्नुहोस् भनेर चाहिँ तपाईँहरूको आवाजहरू चाहिँ उठाउनुहोस् कि। यो नचाहिने कुरामा आरोप प्रत्यारोप यो त्यो किन गर्ने।
अहिले सुनसरीमा एकदमै ठुलो आन्दोलन भइरहेको छ, तपाईँलाई थाहा नै होला। आन्दोलन किन भइरहेको छ भनेपछि अहिले चाहिँ गोली चलाउने आदेश कसले दियो भन्दै सुनसरीमा एकदमै ठुलो आन्दोलन बढिरहेको छ। ढुङ्गा हानाहान, लाठी चार्जदेखि लिएर आगो लागे आगो सबै आन्दोलन एकदमै दिन प्रतिदिन बढ्दै गइरहेको छ, तपाईँलाई थाहा नै होला। र यो बारे तपाईँ के भन्न चाहनुहुन्छ? गोली लागेर एकजनाको निधन भएको खबर तपाईँले पनि सुन्नु भएकै होला। र अहिले चाहिँ त्यही चिजको लागि एकदमै ठुलो आन्दोलन भइरहेको छ, जो कि गोली चलाउने आदेश कसले दियो भन्दै एकदमै ठुलो आन्दोलन हुँदै गइरहेको छ, बढिरहेको छ। तपाईँले सुनिराख्नु भएको होला। अहिले एकदमै कर्फ्यू पनि बढाइएको छ। तपाईँ यो बारे के भन्न चाहनुहुन्छ र यो भिडियोलाई सक्दो सेयर गरेर तपाईँको ओपिनियन के छ त्यो पनि भनेर कमेन्टमा राखिदिनु होला। हस्, धन्यवाद।
यो देशमा प्रधानमन्त्री छन् कि छैनन्? प्रधानमन्त्री भएको कसैलाई महसुसै भएन। राति 12 बजे, 1 बजे, 2 बजे राति स्ट्याटस लेखेको भरमा चाहिँ यो घटना साम्य हुन्छ जस्तो लाग्दैन है मलाई। सुनसरीको घटनालाई लिएर अहिले सुन्ने हो यो, होइन? भाइचारा हुनुपर्छ, होइन? के सद्भाव, सामाजिक सद्भाव कायम गर्नुपर्छ भनेर यो बोल्दैकै भरमा भएन है प्रधानमन्त्रीज्यू। तपाईँले मुख फुटाउन पनि निकै समय लाग्यो, होइन? खैर, तपाईँको मुख फुट्नलाई किन समय लागेको? दिउँसो हजुरको मुख फुट्नु पर्ने हो खासमा, होइन? हजुरको बोली चाहिँ दिउँसो फुटेको भए राम्रो हुन्थ्यो, त्यो पनि राति 12-1 बजे चाहिँ फुट्छ हजुरको बोली फुट्छ, किन हो हजुरको वाक्य फुट्न यति गाह्रो भएको? यो तरिकाले जाने हो भने चाहिँ धेरै ठुलो अनर्थ हुँदै जाँदैछ। हेर्नु, देख्नुभयो नि, हर्क साम्पाङले फेरि अहिले देशमा डाङडाङ र डुङडुङ पार्नै पर्छ भन्दै यताउता भनेका भोइस क्लिपहरू पनि बाहिरिरहेछन्, होइन? अब कसले चाहिँ भाँडिरहेछ समाज भन्ने कुरो त राम्रो तरिकाले देख्नु भएको छ, होइन? जनता आत्तिसके, जनतालाई के गर्ने भन्ने नै थाहा छैन। जनता आत्तिसके, हामी पनि आत्तिसक्यौँ है। अब यो तराई क्षेत्रको मान्छेहरूलाई त झन् कति गाह्रो भइरह होला त्यहाँनिर, होइन? दुई पक्षको लडाइँ भइरहेछ, तेस्रो पक्षले फाइदा उठाइरहेछ, होइन? यो भएको हिसाबले गर्दाखेरि प्रधानमन्त्री म छु है, यो देशमा चाहिँ प्रधानमन्त्रीको नेतृत्व छ है, बालेन शाहको नेतृत्व छ भनेर जसरी हुन्छ नि उदाहरण, हिजोको दिनमा उदाहरणीय बन्नुभएको थियो, त्यसरी अहिले प्रधानमन्त्रीको कुर्सीमा आइसके पछाडि पनि उदाहरणीय नै बन्नु पर्यो।
यो घटनालाई कसरी हुन्छ, यो घटनालाई कुनै पक्ष पनि होइन, कतै पक्षलाई पनि दोषी नबनाइकन, न हिन्दूलाई दोषी बनाएर न मुस्लिमलाई दोषी बनाएर वास्तविक सुनसरीको चाहिँ देवानगञ्जमा कसले गोली चलाएको थियो त्यो मान्छेलाई छानबिन गरेर कारवाही गरेर दुई पक्षलाई नै निर्दोष जो जो छन् निर्दोष, न हिन्दूको दोष छ यहाँ न मुस्लिमको दोष छ, आफ्नो धर्म सबैले आफ्नो तरिकाले मनाउन पाउनुपर्छ, त्यो अधिकार हो, त्यो हामीलाई पृथ्वीनारायण शाहले दिएको अधिकार हो, यहाँ कुनै अरू छोटे राजाहरूले दिएको अधिकार होइन। त्यो भएको हिसाबले जनता अहिले फ्रस्ट्रेसन भएर बरु यो चुतियाहरूभन्दा राजा नै ठिक भन्न थालिसके जनता। त्यो भएको हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूले म छु है यो देशमा, म प्रधानमन्त्री बालेन शाह छु अथवा यो देशको कानुन छ अथवा गृहमन्त्री पनि हुनुहुन्छ अथवा हाम्रो यो देशको कानुन अझै जीवितै छ है भन्ने महसुस चाहिँ दिउँसै गराइदिनु पर्यो, न कि रातको 12 बजे एउटा स्ट्याटस लेख्दैमा केही हुनेवाला छैन। झन् अरू थर्ड पर्सनले चाहिँ यहाँनिर राजनीतिक छिराएर तिनीहरूको रोटी सेकिरहेछन्, तिनीहरूले कमाइ खाने भाँडो बनाइरहेछन्। त्यो भएको हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको आँखा दिउँसै खोल्नु पर्यो, राति 10-12 बजे स्ट्याटस लेखेको भरमा चाहिँ भएन। यो घटनालाई कसरी हुन्छ चाँडोभन्दा चाँडो तराईलाई साम्य बनाएर दाजुभाइ बीच अँगालो हालेर हिँड्ने ठाउँ बना।
हाम्रो शान्त सुनसरीलाई अशान्त बनाउनको लागि कुनै पनि दलले भित्रबाट मान्छे उचालेर, मान्छे खटाएर वा पार्टीले आफ्नो स्वार्थ परिपूर्ति गर्न सत्तामा आफ्नो पहुँच नभएको कारणले तल्लो लेभलको सुनसरीको जनतालाई उचालेर त्यो दिन घटना घटाएको रहेछ कुनै पनि पार्टीले र कुनै पनि पार्टीमाथि र पार्टीले गरेको तथ्य फेला पर्यो भने नि कसम भनेको सम्पूर्ण नेपाली एक ठाउँमा भएर त्यो पार्टीको त अस्तित्व नेपालबाट मेटाउनु पर्छ र सँगसँगै त्यो पार्टीले गरेको हरकतले हाम्रो नेपाली दाजुभाइ र हाम्रो सम्पदामाथि र हाम्रो जुन भाइचारामाथि नै प्रहार गरेर नेपालमा द्वन्द्व निम्त्याएर आफ्नो पार्टीको स्वार्थ परिपूर्ति गर्न लागेको कुनै पनि पार्टी प्रमाणित भयो वा कुनै पनि पार्टीले यो काम गरेको रहेछ भने नि त्यो पार्टी त सकिन्छ सकिन्छ, सँगसँगै त्यो पार्टीको नेताहरू पनि सकिनुपर्छ। तिनीहरू भनेको देशद्रोही, देशघाती र आफ्नो स्वार्थको लागि आमाको अस्मिता सुद्धा बेच्नको लागि रेडी हुने पार्टीको रूपमा परिचित हुनेछन् यदि कुनै पनि पार्टीले गरेको रहेछ।
यति बेला देश रोइराखेको छ। नेपालमा सबैभन्दा घमण्डी पात्र भनेको चाहिँ केपी ओली र हर्क साम्पाङ के हैन। यिनीहरूमा जति घमण्ड सायद यो विश्वमा कुनै पनि व्यक्तिमा छ होला जस्तो मलाई लाग्दैन क्या। देश रोइराखेको छ, सर्वदलीय बैठक बोलाएर ल है अब कसरी चाहिँ अब यसलाई छिनोफानो गर्न सकिन्छ, कसरी चाहिँ देशमा अब शान्ति ल्याउन सकिन्छ भनेर छलफलको लागि बोलाउँदाखेरिमा यिनीहरूलाई अब भएको चाहिँ के हो भनेको क्या हैन। हर्क साम्पाङ अब स्ट्याटस हालेर बसिराखेको छ, हर्क साम्पाङको पर्सनल फोन उठाएर बस्ने हो र भनेको क्या हैन। सर्वदलीय बैठक बोलाउँदाखेरिमा गएर कसरी शान्त गर्न सकिन्छ, यति धेरै दिनमा हुन्छ नि 50-100 वटा स्ट्याटस राख्ने मान्छेले गएर एउटा राम्रो सुझाव दिन सकिँदैन। देश बनाउन आएको मान्छेले यसरी घमण्ड खोजेर बस्छ भनेको क्या हैन। केपी ओलीलाई त अब एउटा इगो होला, अस्ति मलाई यिनीहरूले नि फ्याले, यिनीहरूकै सरकार छ भनेर गएनन् होला, खासमा जान पर्ने थियो। जस्तो सुकै इगो भए पनि, जतिसुकै हुन्छ नि रिस भए पनि यिनीहरूलाई देशमा राम्रो होस्, देशमा शान्ति आओस्, देश चाहिँ अब राम्रो दिशामा अगाडि बढ्न पर्छ भन्ने त्यो मनमा भएको भएदेखि यिनीहरूले जतिसुकै इगो भए पनि, जतिसुकै घमण्ड भए पनि यी कुराहरू बिर्सिएर अहिले त्यो बैठकमा जान्थे क्या। ल केपी ओलीको त पार्टीबाट हुन्छ नि शङ्कर पोखरेल त्यहाँनिर गएका छन् क्या, हर्क साम्पाङको चाहिँ त्यहाँ को गएको छ क्या। यो मान्छेमा यति बिति घमण्ड चाहिँ के को घमण्ड हो भनेको क्या, यतिखेर घमण्ड गरेर बस्ने विषय छ भनेको क्या हैन। सुनसरी त्यहाँमाथि हर्क साम्पाङको अब निर्वाचन क्षेत्र पनि हो क्या, आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै दाजुभाइ लडेर अब मरिराखेका छन् हैन। यतिखेर त हर्क साम्पाङ स्वयं हुन्छ नि सरकार खोज्दै आउन पर्ने हो कि आफ्नो निर्वाचन क्षेत्रमा। सुनसरीको बारेमा हर्क साम्पाङ भन्दा अरू अब बढी कसलाई थाहा हुन्छ भनेको क्या। हर्क साम्पाङ आएर सरकार मेरो निर्वाचन क्षेत्र हो, मेरो निर्वाचन क्षेत्रमा अब यसरी अशान्ति छाइराखेको छ, यस्तो यस्तो कदमहरू हामीहरूले चाल्यौँ भनेदेखि चाहिँ त्यहाँ शान्ति छाउँछ भनेर अब उसको ठाउँको त उसले अब त्यो भिजन लिएर आउने होला नि त हैन। यो मान्छे देश र जनताको सेवा गर्न आएको मान्छे नै होइन क्या। यदि देश र जनताको सेवा गर्न आएको हुन्थ्यो भनेदेखि अहिले हुन्छ नि सुनसरीमा सरकारको भन्दा धेरै त्यहाँ भूमिका चाहिँ हर्क साम्पाङको देखिन पर्थ्यो क्या। उसको निर्वाचन क्षेत्र हो नि त, ऊ आफै तातिएर हिँड्न पर्थ्यो। तर यो मान्छे फेसबुकमा अझै पनि हुन्छ नि दिनमा 100 वटा भन्दा बढी अझै पनि स्ट्याटस राखेर बसिरहेको छ, अझै पनि भड्काउ स्ट्याटस यो मान्छेको फेसबुकमा हामीहरूले अब कति देख्न सक्छौँ होइन। के भनिराखेको छ भन्दाखेरिमा प्रधानमन्त्रीले मेरो फोन उठाएन, गृहमन्त्रीले मेरो फोन उठाएन भनेर अझै पनि क्या स्ट्याटस नै राखेर बसिरहेको छ। यो मान्छेको फोन उठाएर बस्ने बेला छ अहिले भनेको क्या होइन। यो मान्छे त्यसरी बैठक बोलाउँदाखेरिमा गएर आफ्नो विचार राख्न पर्ने होइन, के को घमण्ड हो भनेको क्या होइन। सबै घमण्ड बिर्सिएर राजनीति गर्ने बेलामा घमण्डले कहिले पनि राजनीति हुँदैन, इगोले कहिले पनि पोलिटिक्स हुँदैन क्या। अब यो हर्क साम्पाङ के भन्ने भनेको क्या होइन, जता पनि अराजकता नै मचाइराखेको छ। अब यो लडाइँ हुनुमा अब यो मान्छेको प्रत्यक्ष संलग्नता नभए पनि यो मान्छेको पनि कहीँ कतै भूमिका चाहिँ छ क्या। यो मान्छेले जातीयताको मुद्दा कम उठाएको थियो भनेको क्या होइन, कहिले के भनेको छ, कहिले राई लिम्बूलाई परेन भनेको छ, कहिले धर्मको उठाएको छ, कहिले जानकीमा चाहिँ हुन्छ नि त्यो जनकपुरमा पुरै गुन्डाहरू बस्छ भनेर भनिदिएको छ, जे मन लाग्यो त्यो बोलेको छ। यसलाई जे गरे पनि छुट छ क्या होइन। 50 लाखमा बन्ने पुल अब पुरा 2 करोड लगाएर बनाएको छ, अब त्यसमा पनि हामीले विरोध गर्न अब हुँदैन है। हर्क साम्पाङ श्रमपिता भनेर जय जय गरिदिन परेको छ। अब 5000मा हुने हुन्छ नि डोजरले गएर त्यो गर्ने काममा हुन्छ नि 500 जना श्रमदाता भन्दै लगेको छ, खुवाएको छ, त्यो रमाइलो गरेको छ। यो मान्छेले जे गरे पनि अब छुट अब दिइ नै राखेको छ होइन। तर यस्तो बेलामा अझै पनि सरकारकै विरोध गरेर बस्ने हो, यसमा अब हर्क साम्पाङको भूमिका हुँदैन, गएर त्यहाँनिर आफ्नो विचार राख्न पर्ने हुँदैन। मैले त्यहाँनिर सबै पार्टीको हुन्छ नि त्यहाँ अब माननीयहरूलाई मैले देखेको छु क्या। एमालेबाट केपी ओली नगए पनि शङ्कर पोखरेल गएका छन्, माओवादीबाट कमरेड प्रचण्ड गएका छन्, अब काङ्ग्रेसबाट अब सभापति स्वयं गगन थापा गएका छन्। गगन थापाले कति राम्रो विचारहरू राखिराखेका छन्। अब राप्रपाबाट खुसबु ओली गएको मैले देखेको छु। सबै पार्टीको हुन्छ नि एक एकजना अब प्रतिनिधि गइराखेको बेलामा यतिखेर हुन्छ नि श्रम संस्कृतिबाट अरू मान्छे गएर हुँदैन क्या। हर्क साम्पाङको निर्वाचन क्षेत्रमा त्यो दङ्गा भएको छ, हर्क साम्पाङ स्वयं गएर हुन्छ नि आफ्नो विचार राखेर सरकारलाई यसरी काम गरौँ भनेर घचघचाउन पर्ने अवस्थामा हुन्छ नि हर्क साम्पाङ आफ्नो इगो र घमण्ड बोकेर हिँडिराखेको छ भनिसके पछाडि यो मान्छे हुन्छ नि देशको अब त्यो प्रमुख अब त्यो पदमा पुग्यो भने पनि यो मान्छेले गर्नेवाला केही पनि छैन। र मैले हर्क साम्पाङको कुरा गर्दै गर्दाखेरिमा यतिखेर त्यो बैठकमा हुन्छ नि हाम्रो अब गृहमन्त्री सुदन गुरुङलाई पनि मैले देखेको छैन, प्रधानमन्त्री बालेन शाहलाई पनि देखेको छैन। भलै अब रासोपाले अब सरकार बनाएको भए पनि यतिखेर त्यहाँनिर प्रधानमन्त्री र गृहमन्त्री पनि उपस्थिति भइदिएको भएदेखि अझ राम्रो देखिन्थ्यो होइन। गृह मन्त्रालयले हो नि त देशमा शान्ति सुरक्षा दिने, अब कसरी दिइराखेको छ भन्ने कुरो चाहिँ बताउन जरुरी छ। अब यही नै हो होइन, देशमा जसरी हुन्छ शान्ति छाउन पर्छ। हामी दाजुभाइ दाजुभाइ अब मान्छे मान्छे लडेर अब यहाँ पाउनेवाला केही पनि छैन। सबैजना शान्त भएर घरमा बस्दिनु होला। मुस्लिम समुदायको दाजुभाइलाई पनि मेरो अब बिन्ती छ, अनुरोध छ। हिन्दू समुदायको मान्छेहरूलाई पनि मेरो बिन्ती अनुरोध छ। सबै धर्मको मान्छेहरूलाई मेरो बिन्ती अनुरोध छ। हामीहरू भनेको नेपाली हौँ, सबैभन्दा पहिला हामी नेपाली भएर चाहिँ जिउँ होइन, पछाडि धर्मलाई लिएर आउँला। धर्मको नाममा यसरी आफ्नै दाजुभाइ लडेर मर्ने काम चाहिँ नगरौँ, शान्ति छाओस् देशमा। म अब यो शुभकामना पनि दिन चाहन्छु। तर पोलिटिक्स गर्ने मान्छेले यसरी घमण्ड चाहिँ कुनै पनि नेताले नपाल्नु होला। देशभन्दा माथि तपाईँको घमण्ड छैन, तपाईँको पार्टी छैन, तपाईँको त्यो चुनाव छैन है। त्यो भएको कारणले पहिला यदि देश बनाउन आएको हो, तपाईँ साँच्चीकै अब नेता हो भनेदेखि देशलाई अब प्राथमिकतामा राखेर हुन्छ नि देशको अब हितको लागि, देशको विकासको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नु होला। यतिखेर यति धेरै अशान्ति छाइराखेको बेलामा फेसबुकमा स्ट्याटस मात्रै राखेर देश बन्दैन। त्यही नै हो। हस्, thank you, धन्यवाद। सरकारको पनि म खबरदारी गर्न चाहन्छु, सबै हुन्छ नि अब नेताहरूको पनि म खबरदारी गर्न चाहन्छु। तपाईँहरूले आफ्नो क्षेत्रबाट जसरी अब जुन भूमिकाबाट चाहिँ त्यसमा अब शान्ति छाउँछ जस्तो लाग्छ त्यही अनुरूप काम गर्नुहोला र जनता पनि संयम भएर बसिदिनु होला। हस्, thank you, धन्यवाद।
बारम्बार भनेको थिएँ कि मैले, बारम्बार भनेको थिएँ, यो हर्के डाँका क्युआर डाँकाले नि नेपालमा युद्ध निम्ताउँछ भनेर। मारिस छैन त, मारिस छैन त, एकजनालाई मारिस, खुसी भइस्? हँ? जातको नाममा, धर्मको नाममा राजनीति तेरो, ए मारिस। यत्रो घटना भयो सुनसरीबाट, एउटा केही स्टाटस छैन, एउटा यसको केही बोली छैन होइन। त्यहाँको माननीय हो नि त यो, यात्राको माननीय, यो त हाननीय हो।
किन दिने हो सुदन गुरुङज्यूले राजीनामा? त्यो अचानक घटेको घटना के पूर्व जानकारी दिएर गरेको घटना हो र सुदन गुरुङज्यू त्यहाँ अन the स्पोटमा पुग्नको लागि, रोक्नको लागि? यो जो जसले गरेको छ, जो जो हो यसको मेन कारक तत्त्व, त्यसलाई पत्ता लगाएर सुदन गुरुङज्यू पदमै बसेर यस्तो सजाय दिएर देखाउन् कि होइन, काम हुन् के काम हुन्, सबैजना डरले थुरथुर थुरथुर हुन् क्या। अब आउने दिनहरूमा चाहिँ यस्तो हरकत गर्नको लागि चाहिँ होइन कसैको पनि हिम्मत नहोस् क्या, आँट नहोस्, पदमै बसेर देखाइदिनुपर्छ क्या सुदन गुरुङज्यूले चाहिँ कस्तो हुँदो रहेछ देशमा आँखा गाड्ने मान्छेहरूको हालत भन्ने कुरा चाहिँ मजाले देखाइदिनुपर्छ क्या। यहाँनिर कतिसम्मको हो त के आफ्नो राजनीतिक पावर, आफ्नो राजनीतिक पद पाउनको लागि भनेर चाहिँ मान्छे मान्छे जुदाएर, मान्छे मान्छे लडाएर, मान्छेको रगतमा होली खेलेर होइन आफ्नो स्वार्थ साध्नको लागि भनेर जहिले तत्पर हुने यिनीहरू कस्ता कस्ताहरू हुन् के। आमामामामामा, तिमीहरू भनेको त जुकाहरू हो के, जुका। जति रगत पिए पनि तिमीहरूलाई नपच्ने क्या, नपुग्ने तिमीहरूलाई। तिमीहरूले देखेको त्यही सोझा साझा निमुखा जनता नै छ होइन तिमीहरूको हतियार बनाउनको लागि भनेर। अझ सुदन गुरुङज्यूले राजीनामा दिनुपर्ने, किन दिनुपर्ने? सुदन गुरुङज्यूले चाहिँ अब देखाउनुपर्छ एक्सन गरेर क्या, तिमीहरूलाई एक एकलाई लगेर होइन यस्तो सजाय दिउन् कि हे भगवान् होइन, कहिले पनि आँट चाहिँ नगरून् कि, दोहोऱ्याएर आँट नगरून् कि अब कसैले पनि।
यो देशलाई जहिले जहिले चाहिन्छ नि तहिले रवि लामिछाने बलिको वेदीमा चढ्न पनि तयार रहन्छ कि। आज देश चाहिँ हिन्दू मुस्लिमको दङ्गा फसादमा लडिरहेको बेलामा, कसैले नियन्त्रण लिन नसकिरहेको बेलामा र कतिपय विपक्षी दलहरूले समेत यसमा चाहिँ चरुमा घिउ हाल्ने काम गरिरहेको बेलामा रवि लामिछानेले सबै दलहरूलाई एउटै सूत्रमा बाँध्नको लागि चाहिँ सर्वदलीय बैठक आयोजना गरेर सबैलाई समाएर ल्याएर लगाम लगाएको छ कि अब बाध्य भएर एउटा चाहिँ संयुक्त वक्तव्य निकाल्न पर्ने हुन्छ। जस्तो प्रचण्ड त्यसै मान्छे बाटो बाटोमा उतारेर सरकार ढाल्छु भनेर चर्किरहेका थिए, उनलाई त यस्तो किसिमको मौका आउनु त खुँदोको विषय भएको थियो नि त, बाहिर बाहिरैबाट कराउँदै हिँडिरहेको अवस्था। हर्क साम्पाङजी त्यस्तै चरु चरु हालिदिँदै चरु हालिदिँदै सम्झाए जस्तो गर्दै चरु हाल्दै होइन। अब काङ्ग्रेस एमाले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अर्कै अर्कै तरिकाले प्रस्तुत भइरहेको अवस्था थियो। अहिले चाहिँ एमालेका महासचिव शङ्कर पोखरेल, अब प्रचण्ड स्वयं होइन, राजेन्द्र लिङ्गदेन, त्यस्तै चाहिँ अब हर्क साम्पाङजीका पनि महत्त्वपूर्ण नेताहरू, राप्रपाका काङ्ग्रेसका स्वयं गगन थापा आफैलाई बोलाएर सँगै टेबलमा राखेर वल्लो सिट पल्लो सिटमा सँगसँगै राखेर चाहिँ एउटा सूत्रमा बाँध्ने गरी अब संयुक्त वक्तव्य पनि आउँदैछ केही बेरमा, सामाजिक सद्भाव कायम गर्नको लागि र सबैको जिम्मेदारी बराबरी छ, इतिहासले सबैलाई हेरिरहेको छ भन्ने देखाउनको लागि रवि लामिछानेले यो बैठक सर्वदलीय बैठक गरे, जुन प्रोडक्टिभ पनि भएको छ। अब सबै पार्टीको तर्फबाट एउटा चाहिँ अपिल आइसकेपछि पनि त्यो अपिल अनुसार काम भोलि ती दलहरूबाट हुन सकेन भने इतिहासले ती दलहरूलाई फेरि पनि नङ्ग्याउँछ, फेरि पनि एक्लै बनाउँछ। हिजो भर्खरै चुनावमा एक्लो बनाएको छ भने आज फेरि बनाउँछ। होइन भनेदेखि सबै मिलेर गइसकेपछि जनता किन मिल्दैनन् बाबा? यिनी हाम्रै सोझा साझा नेपाली जनताहरू बिचराहरू गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ लफडामा पर्नुभएको, केही थोरै मिसअन्डरस्ट्यान्डिङ भएर त्यहाँ कुरा बिग्रिराखेको छ। सरकारले सुरक्षा दिने हो, सुरक्षाको प्रत्याभूति गरिरहेछ, तर सधैँ सरकारले भनेकै मान्छन् जनताले भन्ने हुँदैन होइन। बालेनले पनि त्यो घमण्ड राख्नुपर्ने अथवा चाहिँ अब मैले भनिदिइहालेँ भइहाल्छ भनेर चुप लाएर बस्ने अवस्था छैन। उनले सेनाको परिचालन गरेनन् कि स्थानीय जनसमुदायमा प्रशासनको माध्यमबाट, सिडिओहरूको मार्फतबाट, गृह मन्त्रालयको मार्फतबाट गर्नुपर्ने पहल कदमी सारा भएको छ। अब खालि राजनीतिक दलहरूले इच्छा शक्ति जनाउनु पर्यो र त्यहाँ गएर काँध हाल्नु पर्यो, हातमा हात मिलाउनु पर्यो कि लोकल दलहरूमा सहमति छैन, प्रशासनले वार्ता गराउँछ, बाहिरबाट खुचिङ खुचिङ गर्दै हिँडिरहेका छन्, अन्त जनता त उक्सिहाल्छन् नि त। अनि पट्टी बाँधेर अनुहार नचिनिने गरी आफ्ना कार्यकर्ता उतारिरहेका छन् नजानिँदो तरिकाले होइन। यो कुरा समाजमा अहिले छ्याङ्ग पनि भइसकेको छ र आज रविले जे गरे सर्वदलीय बैठकमा ल्याएर यी दलहरूलाई एउटा एकतामा ल्याउनु पर्ने अथवा नङ्ग्याउनु पर्ने अथवा चाहिँ लगाम लगाउनु पर्ने, कोर्रा लगाउनु पर्ने जे भनौँ त्यो काम आज गरेका छन्। र यस्तो बेलामा देशले रवि लामिछानेलाई खोज्छ खोज्छ र अहिले पनि खोजेको थियो। रविले सही टाइममा सही कदम चालेका छन्। अब फलोअप पनि हुनु पर्यो र रविको हातमा दुईटा कुरा छन्, यी दलहरूलाई लगाम लाउने एकातिर छ भने अर्कोतिर सरकारलाई पनि लगाम लाउने अधिकार छ। अब बालेन सुदनहरू जति मन्त्रीहरू छन् होइन, उनीहरूले यसमा कस्तो काम गर्दैछन् र किन गरिरहेका छन्, किन गरिरहेका छैनन् अथवा कतिसम्म गर्न सक्छन् भन्ने किसिमले लगाम र एउटा नियन्त्रण र साथसाथै सरकारलाई चाहिँ प्रभाव पार्नुपर्ने पनि जरुरी रवि लामिछानेको छ र त्यो रविले गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ है त।
ल नमस्ते साथीहरू, हाम्रो बोल्दै नबोल्ने प्रधानमन्त्री फेसबुकबाट चाहिँ सबै कुराहरू काम गर्ने हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ हिजो राति मान्छे सुतेपछि एउटा सूचना टिप्लिक्क लेखेर उहाँको फेसबुकमा राख्नुभएछ है साथीहरू। हैन, मान्छे सुतेपछि स्ट्याटस लेखेर हुन्छ, दिनमा लेख्नु पर्यो नि त, अस्तिको राति लेख्नु पर्थ्यो, अस्तिको दिन लेख्नु पर्थ्यो, दिउँसो लेख्नु पर्थ्यो। उहाँले के लेख्नु भएछ? नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्थामा पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यही देशका नागरिकको रूपमा म सुनसरीमा भएका घटनाक्रमबाट दुखी छु।
मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दछु। यो घटनाबाट गुमाएका परिवारहरूको दुःख मैले महसुस गरेको छु। महसुस मात्रै त गर्ने हो, अरू गर्ने के होइन प्रधानमन्त्रीज्यू। अनि सरकारले सक्दो चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउनेछ। मान्छे मार्दै जाने अनि होइन, अनि अलिअलि सेवा सुविधा दिए जस्तो गर्ने, फास्स फुस्स पर्ने गर्ने नेपाल जनतालाई त्यही हो। फेरि यस्तो नहोस् भन्नका लागि यसका कसुरदारहरूलाई कानुन बमोजिम कारबाही गर्ने विश्वास दिलाउन चाहन्छु। यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको छ। यो पाठ त पहिले तपाईँले जेनजी आन्दोलनमै सिक्नुपर्ने थियो होइन? देशमा अब यस्तो अशान्ति नहोस् भनेर चाहिँ पहिले तपाईँले सिक्नुपर्ने थियो। अनि मान्छे मार्दै जाने, मर्दै जान्छ, अनि अलिअलि सेवा सुविधा दिए जस्तो गर्यो, फस्स फुस्स जनताहरूलाई पार्यो होइन? त्यही त हो नि होइन? अहिलेको के अरे नियम नै त्यस्तो छ अहिले होइन? के छ र अहिले अझै शहीद घोषणा गरिदिने, अब मृतकका के अरे परिवारहरू खुसी भइहाल्छन्, हाम्रो परिवार मरेर गए पनि अमर भए शहीद भए भन्ने नेपाल जनताहरू त्यही त हो नि होइन? अलिकति खुसी, अलिकति केही सुविधा पायो भने फुरुङ्ग भइहाल्छन्, अब त्यही त हो होइन? यो घटनामा हामीले पाठ सिकेर फेरि अर्को यस्तो घटना हुन नदिन भनेपछि तपाईँले यो पाठ पहिले सिक्नु भएको हुनुपर्ने हो। जेनजी आन्दोलनमा सिक्नु भएको के अरे सिक्नु भएको थिएन, पहिले सिक्नु पर्थ्यो नि त प्रधानमन्त्रीज्यू। अबदेखि चाहिँ तपाईँले यो राति राति चाहिँ स्ट्याटस नलेख्नु, मान्छे सुतेपछि स्ट्याटस लेखेर बस्नुहुन्छ तपाईँ, दिनमा लेख्न सक्नुहुन्न? बिहान लेख्नुहोस् उठेर। तपाईँको हरेक के अरे प्रोफाइल हेर्छन् हाम्रो प्रधानमन्त्रीले के लेख्नु भएको छ भनेर नेपाल जनताहरू। राति लेखेर बस्नु हो हावा प्रधानमन्त्री। अबदेखि दिउँसो लेख्नुहोस् है, दिउँसो लेख्नुहोस्, बिहान लेख्नुहोस्।